कञ्चनपुरमा बिहिबार 19औं लोकतन्त्र दिवसको अवसरमा नागरिक संवाद कार्यक्रम सम्पन्न गरिएको छ। गैर सरकारी संस्था महासंघ कञ्चनपुरको उपाध्यक्ष अमृत तिरुवाको सभाध्यक्षता रहेको कार्यक्रममा जिल्ला समन्वय समिति प्रमुख दुर्गादत्त बोहराको प्रमुख आतिथ्यता रहेको थियो। लोकतन्त्रको विकल्प लोकतन्त्र भन्ने मूल नारा र लोकतन्त्रको संस्थागत विकासका लागि सामाजिक न्याय, सुशासन र समृद्धि आजको आवश्यकताको साथमा आयोजना भएको कार्यक्रममा जिल्लामा रहेका विभिन्न गैर सरकारी संघ संस्थाका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, पत्रकारहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा गैरसरकारी महासंघका केन्द्रीय उपमहासचिव नागरिक समाज कञ्चनपुरका अध्यक्ष भवराज रेग्मीले विभिन्न विषयमा कार्यपत्र प्रस्तुतिकरण गर्नुभएको थियो। उहाँले जसरी लोकतन्त्रको संस्थागत विकास हुनुपर्थ्यो त्यो विकास हुन नसकेको बताउनुभयो। यसलाई उजागर गर्न दलका प्रतिनिधि सरकारलाई सुनाउनु पर्ने र आफ्नो नागरिकको मागहरू राखेर यो लोकतन्त्रलाई बचाइराख्ने अवस्थाको सिर्जना हुनुपर्ने बताउनु भएको छ।
19औं लोकतन्त्र दिवसको अवसरमा छौँ। अब लोकतन्त्र नेपालमा हामीले पाएको 10 वर्ष जति भयो संविधान पाएर, हुन त 46 सालको प्रजातन्त्रपछि हामीले लोकतन्त्रको अनुभव गर्न पाएकै हो र अहिले यो बेला चाहिँ हामी जसरी लोकतन्त्रको संस्थागत विकास हुनुपर्थ्यो त्यो विकास हुन नसकेको अवस्था छ र यसलाई उजागर गर्न हामीले दलका प्रतिनिधिहरू, सरकारका मान्छेहरूलाई सुनाउने र आफ्ना नागरिकका मागहरू राख्ने र यो लोकतन्त्रलाई बचाउनु पर्छ। अहिले जुन किसिमको देशमा वितृष्णाहरू जागेको छ अनि युवाहरू शक्तिहरू पलायन भइरहेको छ, देशमा केही गर्न सकिने वातावरण छैन भन्ने जुन भाष्य बनिएको छ, देशमा गर्न सक्ने सम्भावना थुप्रै छ र त्यो सम्भावनालाई पहिचान गरौँ, त्यसलाई चाहिँ स्वदेशमै केही गर्ने वातावरण, रोजगारीको सिर्जना गरौँ। त्यसका लागि हामी सबै क्षेत्रका नागरिकहरू, सबै सरोकारवालाहरू आफ्नो क्षेत्रबाट जुटौँ र त्यसको नेतृत्व गर्ने मूल नेतृत्वले चाहिँ विधि, पद्धति र कार्यशैली सुधार गरेर जनताका पक्षमा जनमैत्री काम गरेर अगाडि बढुन् भन्ने हाम्रो चाहना हो। त्यसका लागि हामीले आज अन्तर्क्रिया गरेका छौँ। देशभरि हामीले सातै प्रदेशमा अन्तर्क्रिया, छलफल अनि कोण सभा, दीप प्रज्वलन लगायतको कार्यक्रमहरू गर्दैछौँ। लोकतन्त्रमा सबैले फस्टाउन पाउँछ, सबै नागरिकको चाहिँ स्वतन्त्रता हुन्छ, मानवाधिकारको ग्यारेन्टी हुन्छ, सामाजिक न्याय हुन्छ, विकास हुन्छ भन्ने मान्यता छ र त्यही मान्यता अनुसार हामी अगाडि बढेका छौँ। देशमा केही प्रगति पनि भएको छ, राम्रो पनि भएको छ, जनताहरूले सुविधा पनि पाएको छ, तर जसरी जति हुनुपर्थ्यो त्यति हुन सकेको छैन, जुन रूपले जानु पर्थ्यो त्यो जान सकेको छैन। त्यसैले यो वितृष्णा किन जाग्यो त भन्ने विषयका विषयमा छलफल गर्यौँ र अर्को त्यसो वितृष्णा जागिसक्यो भने हामीले कहाँनिर कमजोरी गर्यौँ, कसले कहाँ कहाँ कमजोरी गरेको थियो, कसरी कमजोरी कसरी हटाउने भन्ने कुरा र अहिलेको जुन अब हामी अहिले देश चाहिँ वैदेशिक व्यापार घाटामा जाने, वैदेशिक ऋण बढ्ने अनि स्वदेशमा आफ्नै राजस्वले चाहिँ कर्मचारीको पनि धान्न नसक्ने अवस्थालाई पनि मध्यनजर गरेर हामी आफै आत्मनिर्भर स्वावलम्बी हुने कुरा के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ र आगामी दिनमा त्यो यो कुरा, यो व्यथितिलाई हटाउनका लागि राज्यले लिनुपर्ने कदमहरू के हुन सक्छन् त्यो विषयमा पनि हामीले सुझाव दिएका छौँ। हुनसक्छ संसदको सङ्ख्या घटाउने होला, प्रदेशको लागि सङ्ख्या घटाउने अथवा त्यसलाई तपाईँको त्यो सुविधाहरू कटौती गर्ने होला, अनि तपाईँको पारदर्शिता गर्ने, सुशासन कायम गर्ने, भ्रष्टाचार जिरो पार्ने, शून्य शून्यमा झार्ने, त्यसरी नीति बनाएर चाहिँ युटर्न भएर अब हाम्रो देश हामी आफै बनाउँछौँ भन्ने अभियानमा देश बनाउने अभियानमा सबै लाग्नका लागि अनुरोध गर्न हामीले नागरिकका तर्फबाट आवाज उठाएका।
सर्वप्रथम म 19औं लोकतान्त्रिक दिवसको अवसरमा सम्पूर्ण नेपाली जनतामा यो लोकतन्त्र दिवसको अवसरमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा लोकतन्त्र दिवसमा जनताले का अपेक्षाका बारेमा नेपाल सरकारले विगतदेखि नै यो 19 वर्षकै दौरानमा जनताको अपेक्षा अनुसार के कति काम गरे, गर्न सके वा सकेन भनेर समीक्षा हुने दिन हो र गर्न नसकेका कुराहरूलाई आगामी दिनमा इमान्दारिताका साथ पुरा गर्ने प्रतिबद्धता गर्नुपर्ने दिन पनि भएका कारणले अहिले पनि जनताहरूमा जुन असन्तुष्टि देखिएको छ, नागरिकहरूमा लोकतन्त्रप्रति नै वितृष्णा आउने गरी जसरी प्रचार गरिएको छ त्यसलाई दुष्प्रचार भनिन्छ। यो दुष्प्रचारलाई चिरेर लोकतन्त्रलाई संस्थागत विकास गर्नका लागि हामी सबैको एकबद्धताको आवश्यकता छ। यस अवसरमा यो दौरानमा प्राप्त गरेका हाम्रा सम्पूर्ण उपलब्धिहरूलाई जनताका बीचमा लग्ने र बाँकी जो जनताका अपेक्षाहरू छन् त्यो अपेक्षाहरूलाई क्रमशः अगाडि बढाउँदै लग्नुपर्ने हुन्छ। अहिले तुरुन्तै गर्नुपर्ने भने के हो त भनेर भन्दा अहिले पनि जनप्रतिनिधिहरूले जसरी तलब भत्ता र सुविधाहरू दिइरहेका छन्, खाइरहेका छन् र पाइरहेका छन्, यसमा पनि एक किसिमको वितृष्णा मान्छेको जाएका भावनाले सरकारले तत्काल गर्न सक्ने भने के हो त भनेर भन्दा यो जनप्रतिनिधिलाई दिएको सुविधामा कटौती गर्नुपर्दछ भन्ने मलाई लाग्छ। र यसरी हामीले एउटा एक चरणको त्यो कामहरू गरिसक्यो भने अर्को चरणको काम भनेको के हो भने पारदर्शितालाई र दण्डहीनता जो हाम्रो देशमा मौलाइरहेको छ यो दण्डहीनताको पनि अन्त्य गरेर गलत गर्ने मान्छेहरू जो दण्ड नपाइकन अझै पनि पुरस्कृत भइराख्ने परिस्थिति छ, यसको पनि अन्त्य हुनुपर्दछ। न्यायालय स्वतन्त्र ढङ्गले अगाडि बढ्नुपर्ने हुन्छ। न्यायालयमा जसरी भागबण्डाका कुराहरू अमुक दलबाट यति उति भन्ने किसिमको कुराहरू बाहिर आएका छन्, त्यसमा सत्यता कति छ मलाई थाहा छैन, तर त्यसको पनि अन्त्य भएर न्याय सेवाबाट मात्रै न्यायालयमा सहभागिता हुने व्यवस्था र त्यसै गरी प्रशासनतिर या अन्य पनि ठाउँहरूतिर विभिन्न आयोगहरूबाट निष्पक्ष रूपले छनौट भई आएका व्यक्तित्वहरूलाई मात्रै पनि राख्नुपर्ने हुन्छ। राजनीतिक दलहरूका बारेमा पनि विभिन्न पदहरूमा पनि शैक्षिक योग्यताको कुराहरूलाई विभिन्न मापदण्डहरूलाई अगाडि बढाइनु पर्दछ। यसरी हामीले केही सुधारहरू गर्यो भने मलाई लाग्दछ यो जुन किसिमले यो लोकतन्त्रका विरुद्धमा गतिविधिहरू अगाडि बढेका छन्, हामी त्यसलाई निस्तेज पार्न सक्दछौँ। धन्यवाद।
आज हामी 19औं लोकतन्त्र दिवस हामीले यो मनायौँ। यो खास सरकारले चाहिँ मनाउनु पर्ने हो, यो देखिएन, तदारुकता देखिएन। यद्यपि हामी नागरिक समाजको तर्फबाट हामी सबै संस्था मिलेर चाहिँ यसको आयोजना गरिएको हो। र मुख्य रूपले हामीले अहिले किन पनि हो भने यो लोकतन्त्रमा धावा बोल्नेहरू चाहिँ देशमा देखिरहेको छ। त्यसलाई चाहिँ एउटा निरुत्साहित पार्नका लागि आम नागरिकहरूमा अलिअलि निरुत्साहित जस्तो हुन थालेको छ। त्यसलाई पनि एउटा चाहिँ यसको सबलीकरण गर्नका लागि, लोकतन्त्रलाई चाहिँ बलियो बनाउनका लागि पनि हामीले यो आजको यो गोष्ठीहरू पनि राखेका छौँ। र मुख्य रूपमा हाम्रा राजनीतिक दलका प्रमुखहरूले, खास गरेर चाहिँ कर्मचारी मित्रहरूले, त्यसै गरी हामी आम नागरिकहरूले पनि एउटा चाहिँ के भन्छन् नि शुद्धिकरण भयो भने राम्रो, उहाँहरूले चाहिँ शासन व्यवस्था अगाडि बढाउनका लागि राम्रो किसिमले आफ्नो कर्तव्य पुरा गर्ने हिसाबले गयो भने मलाई पक्कै पनि यो हाम्रो भाषामा लेखिएको लोकतन्त्रको विकल्प अर्को कुनै हुँदै हुँदैन भन्ने हिसाबले जुन लोकतन्त्रको विकल्प लोकतन्त्र नै भनेका छौँ त्यो सबलीकरण हुनसक्छ भन्ने लाग्छ। धन्यवाद।
र आज हामी 19औं लोकतान्त्रिक दिवस मनाउँदाखेरि एकदमै खुसी छौँ, किनभने यहाँसम्म आउँदा बोल्नको लागि यहाँसम्म पुर्याउने भनेको हामीलाई ल्याउने भनेको लोकतन्त्र गणतन्त्र नै हो यो देशमा। भनेपछि आगामी यो ल्याएर मात्र पनि भएन, यसको कार्यान्वयन गर्नको लागि अब बोल्न त सक्ने भएका छौँ, तर पनि हामीलाई आत्मनिर्भर बनाउनको लागि र योभन्दा थप हौसला गर्नको लागि र समाजमा चिनिनको लागि अब आर्थिक रूपले आर्थिक क्रान्ति पनि छ, यसमा पनि हामीले सबै बोल्न त सक्छौँ, तर त्यो बोलेको कुरा कार्यान्वयन अझै पनि भएको छैन। यसमा चाहिँ धेरै सबै पार्टी प्रतिनिधिहरू पनि आज यो कार्यक्रममा उपस्थित हुनुभएको थियो, उहाँहरूको पनि प्रतिबद्धता छ र कार्यपत्र पनि प्रस्तुत भएको छ, त्यसमा वृहत छलफल पनि भएको छ, त्यसले चाहिँ पूर्णता पाउनेछ भन्ने चाहिँ मैले विश्वास गरेको छु। हस्, धन्यवाद।
हजुरले अहिले उठान गर्नुभएको लोकतन्त्र दिवसको बारेमा, लोकतन्त्र भनेको यो जनताद्वारा जनताले नै जनताकै हकहितका लागि गर्ने शासन पद्धति बुझिन्छ। यो जुन अहिले हाम्रो देशका लागि सबभन्दा उच्चतम व्यवस्था पनि हो, योभन्दा ठुलो अरू व्यवस्था त्यति राम्रो नहुन सक्छ। र जुन अहिले यो लोकतन्त्रमा हाम्रा जुन शीर्ष नेताहरूले गरेको जुन कार्यक्रमहरू छ तिनको कारणबाट अहिले लोकतन्त्र खतरामा पर्ने अवस्था मैले देखेको चाहिँ छु। र मलाई लाग्छ यो लोकतन्त्रका लागि राष्ट्रिय स्वतन्त्र पार्टी ब्रान्ड भएर आउँछ। यो जुन संविधानमा लेखेका कुराहरूलाई चाहिँ ग्यारेन्टी गरेर जति पनि कुराहरू छन् संविधानमा ग्यारेन्टी गरेका कुराहरूलाई ब्रान्ड बनेर एउटा ब्रान्डको हैसियतले आउँछ भनेर मैले त्यही भन्न चाहन्छु। धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।